Hello guys, welcome back to my YouTube channel. आज फेरि म हजुरहरूमाझमा नयाँ भिडियो लिएर आइसकेको छु है। मेरो भिडियोमा छ आज स्पेसल यहाँनिर घरकै लोकल भालेको मासु है। यसमा झोल मस्त छ, लोकल भालेको झोल खानु मजा आउँछ नि त। यसलाई चट्टै फिट्नुपर्छ, झोल खानु मजा आउँछ। यहाँ छ सधैँको ढिडो, यहाँ ल्याएको छ मैले रायोको साग, यहाँ छ गोलभेडा भटमास र टिमुरको अचार, यहाँ छ एउटा खुर्सानी, यहाँ ल्याएर थोरै मोही हो यो है। अनि सागमा चट्ट खुर्सानी पिस्छु है, टेस्टी बनाऊ खाउँ भन्ने हो। त्यो पिसेँ मैले। साग चाहिँ फ्राई मात्रै आज एकदम दामी छ। मासुको झोल चट्ट हाल्छु गाइज होइन, चट्ट हल्लाएर हालौँ। त्यो हालेँ मैले। यहाँ भालेको अन्डा छ फेरि, मेरो स्पेसल डिस, अर्को पनि हुनु पऱ्यो नि त। ल भालेको अन्डै गायब है, सरी यहाँनिर रहेछ, यो चाहिँ फुटेको थियो। सुरुमा अन्डाबाट ट्राई गरौँ है। फर्स्ट बाइट भनौँ न अन्डा हो, दामी छ। चट्ट लोकल भालेको सुप खाँदै खानुपर्छ गाइज है। अब फर्स्ट बाइट लिएँ मैले, अब फर्स्ट बाइट त अन्डै भनौँ यो ढिँडोबाट चाहिँ। दामी छ। त्यही माथि मै खाइदिरहेको छु है। भालेको अन्डा त हान्ने एउटा त। चिसो दियो भने चाहिँ साफ हुन्छ। ल्वाङ सुक्ने जाइफलको पेस्ट छ यसमा। लोकल भालेको मासु सट्ट झोल पिउनु पऱ्यो अब। जाइफल पनि पिरो पिरो भएको छ। पेस्ट मासुमै जोड गर्नु पर्ला।
फिलाको माछा ल्याएको थिएँ अरे। अन्डा। गाइस, अलिक खोकी लाग्यो हुनाले मैले ढिँडो धेरै खान चाहेन है, सन्चो नआएको भएर मैले यहाँनिर यसलाई मिक्स गरेँ, फाइनल साइड हालिदिएँ अब है। एकदम मजाले झोल चाहिँ पिउनुपर्छ। अचार यहीँ आउँछ, मिक्स गरौँ, झोल चाहिँ म पिउँछु। यो सानोतिनो खोकी लाग्ने सिजनकै यसो छ, अब चेन्ज हुन लागेको छ नि मौसम, त्यही भएर हुन्छ, त्यही भएर म खान चाहिँ डराउँदिनँ। तर पनि घाँटी खसखसाएको भएर चाहिँ धेरै नखाउँ कि भन्ने विचार हो। मासुको ग्रेभी थोरै हालौँ, थोरै होइन, अब के के छ यो तामाङ नजा सबै हालेँ, घाँटी पनि नदुखोस् बेसी भयो भने। भर्ना दामी भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है। मन परेमा लाइक कमेन्ट गर्न नबिर्सिनु होला, माया गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। एकअर्कामा हातेमालो गरौँ, अगाडि बढौँ, सबैजना सक्सेस भइन्छ है।
गाइस, मलाई चाहिँ अलिक सन्चो नहोला कि जस्तो जस्तो भइरहेको थियो। फेरि एउटा भिडियो त बनाइदिउँ, आज भाले काटिदिनँ भनेर बनाइदिइहालेँ। भिडियो हेरिदिनु होला है, धेरै पिरो भयो। फेरि यस्तै गरी अर्को भिडियो भेट्ला भन्दै आजको भिडियोबाट बिदा चाहेँ। Bye bye guys.